नपार्नु होला।
बिहा नगरिकन पाएकी हुँ त अनि। मलाई थाहा छ, प्लिज नभनिदिनु।
सुन न, सनाइको टुप्पो बच्छ। शोभा तिमी छौ र यो रमेश दुलाललाई बर दुबईमा जिउन मन लाग्छ। खै वा भन्नुभयो। शोभा तिमी छौ र यो रमेश दुलाललाई बर दुबईमा जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको यो रमेश दुलाल कागको मनलाई शोभा त्रिपाठीको सियो धागोले सिउन मन लाग्छ। शोभा त्रिपाठी छौ र यो रमेश दुलाललाई जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको रमेश दुलालको मन कागलाई शोभा त्रिपाठीको सियो धागोले सिउन मन लाग्छ। तर शोभा त्रिपाठी रमेश दुलालबाट टाढा भएको पल सम्झँदा मलाई चाहिँ बरदुबईको होटलमा एउटा होटलमा गएर एक बोतल बियर पिउन मन लाग्छ। र यो हल पुरै सुनिने गरी पहिले तपाईँहरूको तालीको चेक गर्छु, त्यसपछि मुखबाट मादल गाई भैँसी राँगा बोकाले पनि राम्रो लभ गर्छ। शोभा त्रिपाठीलाई लभ गर्न आउँदैन, त्योभन्दा राम्रो लभ त जनावरले गर्छ। जुन भारतले नाकाबन्दी गर्दा मैले काग बोलाएर इन्डियन एम्बेसी पुरै घेरेको थिएँ, त्यतिखेर मलाई त्यही वर्ल्ड रेकर्डमा त्यही नाम अहिले दर्ता भएर वर्ल्ड रेकर्डमा नाम निकाल्न सफल भएँ। सबै नेपाली मनहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा आज जुन दिन नेपालमा नाकाबन्दी भयो, भारतले हामीलाई हेप्यो, मैले लगेर भारतीय राजदूतावासको मूल गेटमा 1600-1700 काग लगेर घेर्दै इन्डियन राजदूतावासले के भन्नुभयो, क्या हुआ क्या हुआ भनेर मलाई प्रश्न गर्दा मैले नेपाली जनता तिमीहरूसँग झुक्दैन, नेपालका कागले पनि झुक्दैन भनेर काग बोलाएर सब घेरेर मलाई 5वटा भेटले लखेटेको थियो। अब ढिलो नगरिकन मुखबाट मादल बजाउँ है त। झ्याउरैबाट तपाईँको ताली चेक गर्छु पहिले, अनि त्यसपछि नराम्रो बजाएर त्यसपछि राम्रो बजाउँला। झ्याउरैबाट है। यो नराम्रो बजा, राम्रो बजाउँदा त यतापट्टि बजाउने हो, यता थिच्ने हो। यहाँ थिचेपछि बस्छ, एउटा पानी पनि ल्याएर राखिदिनु होला, फेरि अहिले यसो बस्छ है।
गाह्रो छ क्या, म पनि लेडिज हो, शोभा चाहिँ मेरो दिदी हो, म चाहिँ बहिनी हो क्या, म पनि केटी मान्छे हो।
यो I love you भन्नुभयो त यार, अनुहारै नपरेको मान्छेले रमेश दुलाललाई I love you. दुबईमा मेरो नेपालको चर्चित कलाकार मेरो आदरणीय, अब म त उमेर अलि सानै छ, नारायण नेउपानेज्यूलाई सम्झन चाहन्छु, पछाडि बस्नु भएको छ र सबैलाई सम्झन चाहन्छु। अब राम्रो मादल चाहिँ मैले साँच्चै बजाउँछु, हेर्नुहोस् है। प्रवीण दाई, प्रवीण गुरुङ दाई क्या ह्यान्डसम भएर आउनु भएको छ, कोट लाएर चटक्क दारी चट्ट। अब कतारतिर पनि मादल बजाउनुपर्छ दाई, गाई भैँसी राँगा बोका पनि गराउनुपर्छ।
फेरि म त लभ पारिदिन्छु तपाईँसँग।
त्यसरी नराम्रो बजाएको ढिलो नगरिकन राम्रो मादल बजाउँ। यहाँ तपाईँहरू यहाँ थिच्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्। जब 3वटा नसा हुन्छ, यहाँ 3वटा नसा भएपछि मादल बज्छ, यताबाट राम्रो बज्छ, एकदम फास्ट मादल बज्छ, फास्ट एकदम यो हल थर्किने गरी मनोज दाइहरूको लागि, प्रवीण दाइहरूको लागि र सम्पूर्ण गोर्खाली परिवारदेखि लिएर नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि मेरो मुखबाट मादल, राम्रो मादल, अघि नराम्रो अहिले राम्रो है त। ताल काट्ने बेला यहाँनिर एकदम छिटो बजाउनु पऱ्यो भने, एकदम छिटो बजाउनु पऱ्यो भने यहाँ थिच्ने एउटा नसा, यतापट्टि एउटा थिच्ने हेर्नुहोस्, चट्ट एउटा बजाउँ। अर्को आइटमबाट मादल बजाउनु पऱ्यो भने यो नसा र यो नसा थिच्दा समला मादल बज्छ, जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला। यो अर्कै मादल बज्छ फेरि यो।
ताल काट्ने बेला गाह्रो हुन्छ कि अलिकति, त्यही भएर कसेर हान्नुपर्छ, नभए बज्दै बज्दैन। एकदम छिटो बजाएर हान्नु पऱ्यो भने यहाँ कसेर तात्ने गरी हान्नु बजिहाल्छ। फेरि तपाईँहरूले हान्नुभयो भने त माथितिर पुग्न पनि बेर छैन। फेरि मेरो त जति हाने पनि केही हुँदैन। यसलाई एकदम फास्ट हान्नु पऱ्यो र ताली पनि एकदम फास्ट हान्नुभयो भने मादल पनि ताल काट्न सजिलो हुन्छ। यसलाई यो नसा यहाँ एउटा छ, रियल्ली तपाईँहरू सिक्नुहोस्। यहाँ नसा एउटा, यो नसा एउटा, हेर्नुहोस् है एकदम छिटो जान्छ। अब ताल काट्ने बेला कहाँ हान्छु हेरिराख्नुहोस् है। यतापट्टि हान्ने हो, दुईवटा मादल बज्यो। अर्को मादल बजाउनु पऱ्यो भने पुरै सास रोक्नुहोस्, अर्को स्टाइलको मादल बज्छ, तर यो मादल कट स्टाइलको मादल। कान तानेपछि अर्को ताल गर्छ फेरि। यो एउटा मादल बज्छ मुखबाट, त्यो मादल नेपालमा होइन कुनै देशमा पनि बज्दैन, मेरो मुखमा मात्रै बज्छ। तपाईँहरूले कस्तो ताली बजाउनु भयो भनेर म विचार गरेर बसेको थिएँ आज दुबईमा यहाँ। तपाईँहरूले जस्तो ताली बजाउनु भयो मेरो त्यस्तै मादल बज्छ। हेर्नु है, यो मादल हातले पनि बज्दैन। यो बिग्रेको मादल खतरा बज्छ झन्। यो मेरो मुखमा त खरी पनि हाल्नु पर्दैन, केही पनि पर्दैन, पुरै मादल बिग्रियो भने यस्तो बज्दो रहेछ, पुरै खरी झरिसक्यो। अझ बेसी खरी झऱ्यो भने यस्तो बज्छ, खरी झरिसक्यो। यो हाम्रो पश्चिमतिर हाम्रो धनगढी महेन्द्रनगरतिरको दाइहरू पनि हुनुहुन्छ होला, नेपालभरिको हुन्छ, म त झापा इलामको पनि है। तपाईँहरूको पश्चिमतिर मादल बजाउने चौधरीले यहाँ हान्दो रहेछ, घाँटीमा 3 थप्पड हानेपछि चौधरी स्टाइलको मादल बज्दो रहेछ, खतरा खालको। 3 चोटि हान्नुपर्छ हेर्नुहोस्, एकचोटि हानेर बज्दैन। यसो गर्दा सिकाएर आउँछ, तर मेरो नाकमा मादल बज्छ हेर्नुहोस्। तर यसो गर्दा सिकाएर आइहाल्छ, गिटार पनि बज्छ यहाँ। यहाँ कुटोभन्दा सनाइ बज्छ हेर्नुहोस्, सनाइको टुप्पो बज्छ। तपाईँहरूको केही नै बज्दैन, केही न केही। धेरै भने दुबईमा यसो डलर सलर झर्ला, त्यही बन्ला। त्यही याकानेती होटलमा दोहोरीमा गीत बन्ला राति तपाईँहरू गएपछि। मेरो मात्रै खतरा बज्छ। यो शोभा त्रिपाठीले हेरे हेरे मलाई जतिखेरै। आज बिहानभरि शोभा त्रिपाठी र हाम्रो नेपालको चर्चित धुम थ्रीको हिरोनी हाम्रो नायिका एलिना रायमाझी चारवटा कपाल बोकेर छ, चार चारवटा। शोभा त्रिपाठी लुकेको हेर्नुहोस् है त। के गरे बहिनी भनेको त दाई राम्री भएर जानु पर्यो नि त, कपाल कर्ली पराउनु पर्यो अरे। त्यो नक्कली कपाल पनि कर्ली हुन्छ र पनि अलिअलि त हुँदो रहेछ। जोड्दा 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 11 बजीदेखि मेकअप गर्न बस्या, 1-2 बजीसम्म पनि निस्किँदैनन्, हैरान भयो। एलिना रायमाझीलाई सोधेँ मैले, के गरेको नानी भनेर। दाई राम्रा राम्रा ठिटाहरू आउँछन् अरे राम्री भएर जानुपर्ने, कपाल पनि जोडिएन भन्दै जोडिरहेको थियो। सबै शोभा र आज एलिनाको कामै खालि कपाल जोड्ने भन्दा बाहेक 11 11:30देखि जोड्या 2 बजीसम्म जोड्दा जोड्दै हामीलाई वेट गराए गराए। हाम्रो कार्यक्रम सञ्चालक विवेक खतिवडाजी फेरि दुबईमा रमेश दाई एउटा राम्री बिहे गर्नु पर्यो, तरुनी पाइन्छ कि भन्दै हुन्थ्यो, तर दुईटा छोराछोरी छ उहाँको। शोभाजीको त भर्खरको एउटा कति 7 महिनाको होइन, ए होइन होला है, माफ सरी है सरी। सबैले सम्झन चाहन्छु, त्यसरी त मादल बच्छ बच्छ मान्छेले मात्रै लभ गर्दैन अरे, म पनि खतरा गायक त गाएको फेरि। धोका दिनेलाई के भनौ र खोइ अस्ति लिएर आएको हिजो पहिला गई। म पनि नेपाल आइडलभन्दा कमै छैन गीत गाउनलाई। सरर र पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, शोभा त्रिपाठी पुई खोजा है मेरै सट्टामा। घर त हिले भो चाहिँदैन सम्पत्ति दिल मिले भो, दिल मिलेर हुँदैन। घर त हिले भो चाहिँदैन सम्पत्ति, बर्दुबईमा एउटी स्वास्नी मिले भो। म त भर्खरको कुमार केटा हो, बिहा नै भएको छैन। नारायण नेउपाने कलाकारले खोजिदिन्छु दुबईमा दाइ आइज भनेको, अब त्यो आज खोजेन भने राम्रो हुन्न, बिहे गरेर नेपाल लाने हो। त्यसरी त करायो करायो मान्छेले म भन्दा खतरा त भैँसी राँगाले गर्दो रहेछ। इन्डियामा आएको अमिताभ बच्चन दाइले बुढो मान्छे, उहाँ बा जस्तो मान्छे, इन्डियामा संस्कृत पढेको मान्छे, त्यही भएर 13-14 वर्ष संस्कृत पढ्दा मलाई उहाँ एउटा सम्मान कार्यक्रममा बोलाउनु भएको थियो, म त्यहाँ गएको थिएँ, भेट भएको थियो। 8-9 चोटिसम्म भैँसी कराउँदा पनि बुढा मान्छे अझ पनि वान्समोर अरे, आफै कराउ भनेर हिँड्दै लास्टमा। केटा र केटी लभ गरेर आँखा झिमिक्क पार्ने, केटाले भन्छ आउन म यहाँ छेउमा बस भन्छ, त्यो त केटा र केटीका लभका मायाका कुराकानी हुन्छन्। भैँसीले आफ्नो साथीलाई I love भने कसरी I love भन्छ थाहा छ शोभादी? सुन्दै गर्नुहोस् है, एलिनाले पनि सुन्दै गरे कहाँ छेउ। भैँसीले I love भन्यो भने यसरी I love भन्छ। नराम्रो कुरा होइन, राम्रो कुरा हो। मान्छेले मात्रै जनावरले लभ गर्छ सबभन्दा राम्रो भनेपछि। यो I love भने हो। फेरि भैँसीले आफ्नो साथीलाई I love भन्यो भने क्या मजाले फकाउँछ हेर्नुहोस्। बोयफ्रेन्ड यताबाट आउँछ, छेउमा आउँछ र मुसुक हाँस्दै तँलाई माया गर्छु भने आँखा यस्तो गरेर तँलाई लभ गर्छु। अनि यहाँ पुग्दा ठ्याक्कै लभ पर्छ हेर्नुहोस्, आँखा यस्तो दिन्छ र त्यसरी जनावरले भैँसी लभ पार्छ। त्यसै गरी लभ पार्ने हो, रियल्ली कुरा भने हो। मान्छेले भन्दा खतरा लभ जनावरको। त्यसरी भन्छन्। फेरि यताबाट त आँखा त टेढा पार्नु पऱ्यो नि। अनि एकदम माया चाहिँ लभ परेन भने एकदम उफ्रेर भाग्यो भने चाहिँ भागो, टाप ठोकिसक्यो। त्यसो त करायो करायो के रे मेरो पालामा अमेरिका पनि यही, जापान पनि यही, के गीतै बिर्सिसकेछु। मेरो पालामा जापान पनि यही, अमेरिका पनि यही, सबै यही। अहिलेको पालामा चाहिँ के रे लुट कान्छ लुट। अहिले म एकछिनपछि रमाइलो गरौँला, त्यो बाँकी नै छ। त्यसरी त कोरायो कोरायो भैँसीले लपायो, कुखुराका भालेले पनि पोथीलाई अहिले भन्दो रहेछ। भालेले क्या मजाले अहिले भन्दो रहेछ थाहा छ? पोथीले माया गर माया गर भन्यो भने ठ्याक्कै पोथीले त्यसै गरी लपार्दो रहेछ। मलाई पनि थाहा थिएन। एलिना रायमाझी खोइ कहाँ गइन्? ए एलिना यता अनुहार देखाउन एकचोटि दर्शकलाई हेर्न मन लाग्यो अरे। यति राम्रो यार धुमथ्रेकी नायिका हिरोनी खोइ त यता यता आऊ छिटो, यहाँ आउन छिटो, यहाँ आऊ यहाँ। यी नानीले भर्खर भर्खर एउटा फिल्म हिट भएको छ क्या, धुम थ्री अरे। देउ न माया देउमा नाचिन अहिले यो स्टेजै लड्ने गरी। सानैमा हुन चाहिँ मेरी बहिनी हुन्, यिनलाई लपारौँ भनेको लास्टमा बहिनी बनाउनु पऱ्यो मैले चाहिँ। पहिले बनायो। राम्री छु भनेर धेरै घमण्ड गर्छिन् क्या यिनले। यता आऊ।
हेलो।
नसपातीको बोटमा झुन्डिएको मेवा हुँदैन एलिना, खै वा वा भने।
वा वा वा।
नसपातीको बोटमा झुन्डिएको मेवा हुँदैन, नमस्कार गर्दैमा रमेश दुलालको सेवा हुँदैन।
बहिनी हो के गर्नु पर्यो त?
नसपातीको बोटमा झुन्डिएको मेवा हुँदैन, नमस्कार गर्दैमा रमेश दुलालको गालामा च्वाप्प मै खाँदैमा रमेश दुलालको सेवा हुँदैन। राम्री छु सुन्दरी छु भनेर घमण्ड नगर एलिना, रूप र वयस कसैको बाउको पेवा हुँदैन, बुढी भइसक्यो अब त।
त यस्तै छु, जहिले यस्तै पोटिली छु भनेर घमण्ड नगर। अब लगभग बुढी भइसकिन् लगभग, अहिले 28 वर्ष पुरा भएन, अब 29 लाग्दैछिन् र पनि भर्खरकै पोटिली छन्।
32।
32। ए घरको बाबु कति वर्षको? 9 वर्षको भएन, 5 वर्ष मात्रै भयो अरे।
5।
तर बिहा गरेको छैन है, कसैले यसो हेर्नुहुन्छ भने लपार्नु होला अहिले।
बिहा नगरिकन पाएकी हुँ त अनि।
त्यो पाडो किन्दा के अरे भैँसी किन्दा पाडो उपहार हो तिम्रो, बुझ्यौ नि?
भैँसी
त्यसरी त कुखुराको भालेले पोथीलाई लभ गरो गरो, बाख्राले पनि I love भन्दो रहेछ क्या। खतरा के अरे के एलिना, बाख्राले कसरी लभ गर्छ थाहा छ तिमीलाई? बोल न एकचोटि, छ कि छैन?
थाहा छैन। छैन, मान्छेले मात्र कसरी लभ गर्छ थाहा छ, तर बाख्राले थाहा छैन।
यहाँ सुन, तिमी लाटी रहेछौ, तिम्रो भन्दा लभ खतरा त बाख्राको हुन्छ। बाख्राले अहिले भन्दा के भन्छ थाहा छ?
थाहा छैन।
यहाँ सुन, बाख्राले यसरी अहिले भन्छ।
मान्छेले लभ गर्दा चाहिँ I love you जो भन्छ, अब बाख्राले के भन्छ मलाई थाहा छैन।
मैले त अहिले चाहेँ भने तिमीले त्यो के अरे सानो बेबीलाई माया गर्दै गरेको पनि भोइस निकालिदिन्छ फेरि, म त डेन्जर छ।
निकाल्नुहोस् त ल।
बाख्राले अहिले भनेर यस्तो भन्छ हेर है, यसरी अहिले भन्छ आफ्नो साथीलाई। अनि सुन, बोके छेउमा आउँछ होइन, तँलाई माया गर्छु भन्नु नि, सबभन्दा खतरा आवाज त यस्तो। यहाँ सुन, एकदम खतरा आवाज त बाख्राले बच्चा पाउने बेला थाहा छ?
मलाई थाहा छ, प्लिज नभनिदिनु।
सुन न पुरै कस्तो, यहाँ सुन न, यस्तो खतरा तरिकाले बच्चा पाउँदो रहेछ है। गाउँमा लुकेर हेर्न गएको झन्डै मार्नु भयो आमाले, यस्तो दिँदो रहेछ बाख्राले। अब बिरामी भयो नि त बाख्रो, नलजाउने यार कस्तो लजा, फेरि लजाए फेरि म जस्तै बनाइन्छ, न त केटा न त केटी, थाहा भएन फेरि मेरो बाबा जानै हुन्न। फेरि हेर न, म पनि तिमी पनि लेडिज म पनि लेडिज त हो नि।
कस्तो लाग्छ भेट्न आउन है, आउन कस्तो। अनि केटी केटी के भयो त सँगै बस्दा पनि छ्या। नपताइ नपताइ चेक गर न, म पनि केटी हो, चेक गर्ने हो, म पनि केटी हो नि त।
ल भन्नु ल,
बाख्राले बच्चा पाउने बेला यस्तो कराउँदो रहेछ क्या, पहिले व्यथा लाग्दो रहेछ, व्यथा लाग्ने बेला
एक्टिङ पनि गरिदिनुहोस् ल, आवाज
यहाँ यसरी मान्छेलाई चाहिँ अलिकति गाह्रै पर्छ। फेरि मलाई पनि आमाले जन्म दिए हो। बाख्राले चाहिँ फेरि पाउने बेला एक्टिङ गर्नु भने होइन मलाई, पाउने बेला चाहिँ यसो गर्छ हेर है, ऊ पाइसक्यो, देख्यौ
देखेँ बच्चा
के को बच्चा खोइ, त्यत्तिकै रक्सी खाए जस्तो देखेको अरे, लाज पनि नभए। त्यसै त करायो करायो। यो माइक समात एकछिन काम छ। बिरालोको ढाडेले अहिले भन्दा तिमीलाई थाहा छ?
छैन,
तिम्रो गाउँमा बिरालोले दुध चोरेको थाहा छ?
थाहा छ।
पहिला दुध चोर्ने बेला कस्तो कराउँछ थाहा छ?
म्याउ।
म्याउ गरेर हुन्न त्यो त। अनि दुध चोर्ने बेला र चोर्नुभन्दा पहिला चोर्ने बेला चाहिँ यसो गर्छ।
यो त चोर्नुभन्दा पहिला कोखा आएर ढुकिरहेको हुन्छ नि त्यो बेलामा। यो त पिट्न खोजेको भयो,
अनि के गर्ने चाहियो त?
चोर्न खोजेको।
कार्तिकमा कुकुर बौला थाहा छ कि छैन? तिम्रो बिहा कार्तिक महिना भयो होइन?
बिहा त होइन, मैले छोरो चाहिँ कार्तिक महिनामा पाएको।
छोरो पनि त्यसै गरी कराउँछ क्या, त्यो के अरे कुकुर जस्तै। यस्तो खतरा छ सुन, कार्तिकमा कुकुर बौला भने कस्तो कराउँछ थाहा छ तिमीलाई? थाहा छैन? कसरी कराउँछ? त्यसै गरी कराउँछ हो। भोटे करायो भने चाहिँ म त खतरा गराइन्छ नि फेरि। माग्ने बुढाले आवाज निकालेर थाहा छ? कसरी बोल्छ? प्रचण्डको नारायण बाक्लो जुङ्गा, प्रचण्डको नारायण बाक्लो जुङ्गा, शेरबहादुरको तालु, शेरबहादुरको तालु, नेता मिले क्वापै खाए जनतालाई चाहिँ आलु बामजेन बजाउ मुरली। त्यसरी गराउँ बोल्छ। शेरबहादुर देउवा बोल्यो भने सुनिन्न, बुझिन्न म त। लुटेका छ लुट भनेर पशुपति शर्माले गीत निकालेका थिए। सबै काङ्ग्रेस नेपालको सरकारले थर्र भयो भन्छ फेरि। जे पनि निस्किन्छ। तिमी जाने त जाऊ त।
अहिले यति राम्रो नाच डान्स गर्छिन्, धन्यवाद दिन चाहन्छु। अस्मिता बहिनीहरूलाई सबैलाई सम्झन चाहन्छु।
हस्, thank you so much.
एकछिनपछि फेरि आउने म त, एकछिनपछि रमाइलो गरौँला, रमाइलो गर्न बाँकी नै छ मेरो त। फेरि
के भन्नुभयो?
फेरि नहोस् के, फेरि म जस्तै बनाइदिन्छु नि, थाहा भएन मेरो बाबा जाने हुन्न। सबैलाई सम्झन चाहन्छु, विशेष त मनोज गोर्खालीजीलाई सम्झन चाहन्छु, मदन अधिकारीजीलाई सम्झन चाहन्छु। मेरो झापा, इलाम, पाथर, ताप्लेजुङ, धनगढी, महेन्द्रनगर, दाङ, सल्यान, रुकुम, रोल्पा, गोर्खादेखि लिएर सबैलाई सम्झन चाहन्छु। अहिले टाइम भयो भने फेरि रमाइलो गरौँला। नेपालको चर्चित गायक अबको पालो ए एउटा कुरो भन्ने।